नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। काठमाडौँबाट रसुवा उडेको एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरीमा दुर्घटना। पाइलट अरुण मल्लसहित सबै 5 जना चिनिया पर्यटकको मृत्यु। नुवाकोटको सूर्यचौरमा भएको एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनाका 5 जनाको शव काठमाडौँ ल्याइयो। टिआरसीमा सहमति कोसेढुङ्गा साबित हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अब प्रधानमन्त्री नबन्ने र 2084मा एक नम्बर पार्टी भयो भने बल्ल सोच्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। हेलिकप्टर दुर्घटनामा 5 जनाको मृत्यु भएको घटना छानबिन गर्न सरकारले बनायो 3 सदस्यीय आयोग। पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको ज्यान मुद्दाको फैसला आज पनि सुनाइएन, अर्को मिति अनिश्चित। कार्यदलले शीर्ष नेतालाई बुझायो संक्रमणकालीन न्याय सम्बन्धी प्रतिवेदन। बलात्कार मुद्दामा 6 वर्षदेखि थुनामा रहेका अभिमन्यु अहिर यादवलाई सर्वोच्च अदालतले दियो सफाई। हेलिकप्टर दुर्घटनामा भएको मानवीय क्षतिप्रति राष्ट्रपतिद्वारा दुःख प्रकट। साउन 29 गतेको प्रतिनिधि सभा बैठकबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गर्ने सरकारको तयारी। काठमाडौँबाट बैतडीको लागि उडेको अन्नपूर्ण एयरलाइन्सको हेलिकप्टर बाँकेको सोनारी गाउँपालिका वडा नम्बर 1 को बगरमा आपतकालीन अवतरण। विपदका कारण हालसम्म 167 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा मात्रै 12 जनाको ज्यान गयो। शेख हसिना निर्दोष जनतामाथि दमन गरी सयौंको मृत्युको जिम्मेवार रहेकाले पक्राउ गरी सुपुर्दगी गरिदिन भारतलाई बङ्गलादेशको सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्षको आग्रह। बङ्गलादेशमा अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसको शपथ भोलि। काभा वुमन्स नेसन्स लिग भलिबलको उपाधि भारतलाई, फाइनलमा नेपाल पराजित। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।